पहेरको मन्दिर ल।
एक मिनट नै हिँड्ने।
हो यो सोली अब खाने।
खाने। पाक्यो ए जे पनि फिक्छन्।
ढेँडो।
हेलो एभ्रिवान, हामी कहाँ जानु लाग्यो?
आज हामी सिम्पानी कान्छी माइजूकोमा भेटघाट कार्यक्रम।
हामी चाहिँ बाटोमा जाँदै हो भर्खरै। पहिला होइन, पहिलातिर आएको थिएँ कि। हामी आनुको घरमा ओह्रालो झर्दैछौँ, बाटो अन the way. हामीहरू अहिले कान्छी आनुको घरमा। हेलो हेलो, भर्खर गेटमा आइपुग्यो है। अब चाहिँ हामी भित्र जाँदै म देखाइदिन्छु क्या। यो कान्छी आनुसँग भेट हुँदैछौँ हामी।
राम्रो छु म।
यहाँ।
च्याम्रा चिमेरीको
भर्खर आयौँ।
थोतनी।
यहाँ हाम्रो काका हुनुहुन्छ। नमस्ते काका। नमस्ते नमस्ते। ल। नमस्ते बजै। नमस्ते बजै। यहाँ भर्खर आएको बजै, आनु,
बस्नु भन्ने।
हाम्रो काका। ए हामी आनुको घरमा जाँदैछौँ।
यो घाममा नहालै। ए हाल्दै छैन। उ त्यो सानो डल्लाको अचार त ल्याउ त, नानीलाई कि।
यहाँबाट म बाहिर निक्लिँदैछु। अचार त मजाले राख्नु भएछ त।
त्यही त अचार।
ए
अचार राखेको त त्यहाँ सुकेर।
साग खाइयो।
कति राम्रो सागबारी छ यहाँ।
यता चप्पल त कहाँ?
उति चप्पल।
ठिक छ। हाम्रो काका हुनुहुन्छ। के को लागि पानी राख्नुभएको काका?
कुखुरालाई।
कुखुरालाई? कुखुरालाई पानी? कुखुरालाई पानी राखिदिने हुनुहुन्छ। कुखुरा कहाँनिर छ र? उ त्यहाँ हाम्रो कुखुरा?
त्यो भित्र छ।
ए म कुखुरा देखाउन गइरहेको छु। यहाँ कुखुरा खोल्यो भने त सबै निक्लिन्छ होला है? खोल्यो भने त बाहिर आउँछ कि?
आउँछ फेरि, म छोडिदिन्छु।
ए ल ल।
यहाँ छ दुइटा।
ए दुइटा चाहिँ यता छ। ए उता पनि?
यहाँ नै दुइटा छ।
हजुर।
12वटा थियो, खाइसक्यो।
ए यहाँ त ठुलो रहेछ त है। यहाँ दुईटा कुखुरा ठुलो छ, पानी दिन लाग्नु राख्नु भएको छ हाम्रो काकाजीले।
घर त हाम्रो यस्तो ढलन गर्छ, ढलन घर। छोडिदियो भने आउँछ फेरि।
ए हो, अनि ठिकै छ, ठिकै छ।
छोडिदिउँ।
होइन होइन, भयो भयो, ठिकै छ। ए यो नाङ्गे गाउँको पोस्टर छ यहाँ, हिमाल।
अनि त्यही
यो नाङ्गे म्युजियम जस्तै बनाउनु भएछ, यस्तो राम्रो राम्रो डालो यो अनि नाङ्लो यहाँ।
सोली होलो जुगा नाग्लोमा होलो जुगा टाँसेको छ।
यतिकै किन्नु भएको?
त्यो समुद्रले बनाइदियो।
माथिल्लो टोप्ला चाहिँ हात
यसलाई सोली भनिन्छ है। यो सबै सामानहरूको नाम यहाँ उहाँजीले एक्सप्लेन गर्नुहुन्छ, भन्नुहोस् त। ल भन्नु,
यसलाई जुगा भन्छ, जुगा।
के भन्छ?
जुगा, फेरि त्यो अर्को जुगा, खेत जोत्ने जुगा। यसलाई डाँडो, डाँडो।
अनि
यो हो हलो। अनि यो यसरी समाउनेलाई हनौ भन्छ।
देख्न सक्नुहुन्छ यस्तो राम्रो डोली छ यहाँ। समाधान यहाँ डालो छ यस्तो राम्रो
भिडियो
त्यहीँ फर्काएर त्यस्तै
डालो र
पठाइदिनेहरू भनेको रहेछ।
फर्काएर
हलो। के गर्नु पर्यो तिमी बोस जस्तै गरेर? यो हाम्रो ढेँडो ओढार्नको लागि यहाँ पानी तताउँदै हुनुहुन्छ हाम्रो आनुले। एकछिनमा हामी ढेँडो बनाएर खान्छौँ मिठो गरेर।
मिठो गरेर नैठो भयो भने मिठो मिठो
न त हरिले ओह्रालिदिन्छ नि त,
हुन्छ। म यो बस्नु बस्न ओह्राल्दै बखर्दै गऱ्यो भने भइहाल्छ नि।
हामी गफ गरौँला नि। म त है यसरी कामै गर्नु सक्दिनँ नि, बोल्यो भने बोलेको बोल्यो, अनि काम गर्ने गरेको गऱ्यो।
किन
यो के को पिठोको ढेँडो आनु?
सेतो मकै औवा गहुँ
सेतो मकै, औवा, गहुँको ढेँडो यहाँ पकाउँदै हुनुहुन्छ।
सबै मिसिएछ।
पाकेपछि कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु।
अहिले पाकेपछि देखाउला। लस्काउने बेलै भएको छैन।
यो हाम्रो ढेँडो पाकिसकेको अवस्था।
अब खाने पाक्यो।
अब खाने, अब पाक्यो।
दलालले फसाएको त्यस्तै छ।
तपाईँको
सिकाएको यिनीहरू पहिला सिकाएको हो, यिनीहरूको कान्छी छोरीको हो।
सिकाएको बेला
यही डाक्टर भने
के पस्किने नि के चाहिँ
मैले यस्तो राम्रोसँग खिचिदिन्छु, अहिले तपाईँहरूलाई देखाइदिन्छु नि म बेलुका। म त आजकल त यस्तो भिडियो खिच्ने भएको के यस्तो।
4 लाख ट्र्याक्टर भयो।
यहाँ 4 जनाको लागि ढेँडो रेडी छ।
त्यो
झुङझुङतिर आएको छु, ढेँडो खानु झुङझुङतिर आएको छु।
1 करोड
ए हो,
रुपियाँको भाउ छ।
एकन पनि हाल्नु खाने यस्तो गरेर
अलिक सानो सानो राखिदिनु हामीलाई।
सबै 1 करोडको
के
सानो सानो राखिदिनु।
एक्कै
फेरि म त जहिले पनि फालिदिन्छु कि, अनि दिदीले मलाई गाली गरेर।
एक पनि खाने
माथिको किन्यो, यो पल्लो लगाएर त दुई
त्यो पनि सानो सानो गरेर बरु खायो भने।
तर दुइटै लिन्थ्यो।
भुटिएर कहाँ आएको
त्यति बेला पैसा
बजै खाना खान आउनु रे। अस बिचरा भोकले भोक लागेर पनि हराइसकिने अवस्थामा भयो।
अहिले त 1 करोड
कसैले त अझै हेर्नु एक काँक्लो काँक्लो गरेर हुँदै थियो।
भोकले टान्दा त्यो छिटो अन्त नि बिचरा। खास हामी 9:30तिर ए हो र।
अनि फेरि नि चिया पकाइरहेको काँक्लो। अनि अहिले त हराएको छ, दुधको चियाले त भोक हराउँछ।
दुधको चियाले चाहिँ भोक हराउँछ हराउनु चाहिँ।
यो भन्नु
त्यति म लगिदिन्छु नि।
खुवाउँदा चाहिँ आउँछ हाल्छ है।
हुन्छ हुन्छ, हे जे पनि खाइन्छ। यो चाहिँ कसलाई भान्जा भनेको हरिलाई भान्जा हरि लौन तिमीलाई यो उहाँजीलाई के this is
भान्जालाई
This is a Nepalese national food, dhedo.
ल ल काले तिमीलाई
This is a Nepali national food, dhedo. Chicken sabji.
यो काकाको खाना।
ल तिम्रो खाना
खुसी भयो होला तिमी ढेँडो पाएर, ढेँडो खानु पाएर खुसी भयो होला।
धेरै साह्रो भयो है हावाले।
Long time back.
सुरु सुरु यहाँ हरि, यहाँ बजै हुनुहुन्छ, कान्छी आनु काका। अब हामी खाना खान लागेको।
नेपाली खाना
आज हामी कान्छी आनुको घरमा।
खायौँ न भन्छ
ल ल ल ओके।
खानु धेरै छ है।
मैले पनि खाना खानु लागेको। अहिले आनुको घरमा, आनुको घरबाट यहाँ अगाडिको भ्यू हो। अमिलो आनुको घरमा अमिलो यस्तो राम्रो फलिरहेको छ। हजुर भयो म त।
मैले मगाएँ
बेथुको सा हो।
यो
गामबाट ल्याएको पठाइदिएछ रोको छोरीले। के पठाइदिएछ बेथुको
साल्दै फेर उठ त
फोटो लाग्छ।
म आमालाई देखाइदिन्छु, आमाले चिन्नुहुन्छ नि नि।
ऊ देऊ त मास झिक।
ल मास्क झिक्नु अनि भन्नु त देखाइदिन्छु। को को भन्नुभएको कान आनु?
म अहिले है यो यस्तो है
ल ल ल ल
सुक्दार्ने भाउजू साल्दै, हाम्रो जेठाबाको छोरी साल्दै काल्दै, यिनी चाहिँ ठुल्दैको छोरी काइली, ठुलो दिदी ढान्करको ठुल्दैको छोरी काइली
साल हजुर हजुर ए हजुर हजुर ओके हजुर। ए ल यताबाट त घाम पर्दो रहेछ कि।
हो क्या?
नमस्ते सबैलाई मेरो तर्फबाट। ल म आमालाई देखाइदिन्छु, आमाले चिन्नुहुन्छ नि होइन?
चिन्छ चिन्छ।
त्यही त नि, ल भयो भयो।
भयो, म त गाउँ
त्यही त नि, तपाईँले मलाई सानोमा देख्नुभएको भन्नुभएको?
मैले अँ त नि सानो हिँड्दा नि होइन, यत्रो यत्रो सामान देखेँ।
अँ
चितवन गएको थियो नि त यहाँ
आइया
म त गइरहनु
दिदीहरू त, यिनीहरू दुइटा गएको छैनन् होला। ल यो त गएको छ
ए
गएको छैन।
ए
तल, के अरे सेती कान्छी बितलैन
म त गइथिएँ नि चितवन, गएर नि यत्रो यत्रो सानो भन्दा नि ठुलो देखेको के।
अँ ए अँ त हाम्रो घरमा त कति आउनुहुन्थ्यो नि त पाहुनाहरू, तर अब कतिखेर को को आयो फेरि यादै भएन क्या।
को आयो को गयो थाहा भएन। म त जहाँ गइथिएँ नि ठुलो।
ए ओके ओके, ल ल म देखाइदिन्छु।
ल आयो अब त कता सजिलो हुन्छ त्यहाँ।
किन खानु?
खाऊ अङ्गुरी खाऊ है।
हरि, मलाई के कसो टाउको दुखिरहेको कि, तिमीसँग दुखाइ कम हुने औषधि छ?
मैले त रिस उठाएँ नि त, 2-3 दिन भयो, कसरी टाउको दुख्यो?
टाउको रिस नउठाएर होइन कि त्यत्तिकै दुखिरहेको कि खै थाहा छैन। छ औषधि?
छ। प्रायः जसो मैले रिस उठायो भने टाउको दुख्यो भन्छ नि त।
दिनु ल एउटा। मैले छ औषधि?
छ।
ल ल दिनु ल।
चोकमा आएर कुन चाहिँ बाटो हो भन्ने सोध्छु झसङ्ग भए। 1 मिनट नै हिँडे जस्तो पनि नलाग्यो।
अनि यस्तो राम्रो बुढीसँग हिँड्न पाहा अनि त 2 घन्टाको बाटो नि 5 मिनट लागिहाल्छ नि तिमीलाई।
Yes, of course.
एकदम छिट्टो आइपुगे जस्तो लाग्यो अरे तिमीलाई।
लामाचौरबाट हेर्छिन् पनि 1 मिनट नै नलागे जस्तो के।
अँ
म त सुइँ हिँडिरहेको थिएँ, ओह्रालो झरिरहेको थियो, होइन होला अर्कै ओह्रालो होला भने। त्यहाँदेखि चोकमा आएर त सोध्छ कुन चाहिँ बाटो हो भनेर यसो चोक हेरेको त माइजूको घरको चोक रहेछ, जससँगै भयो।
कति छिटो आइपुग्यो। यस्तो राम्रो बुढीसँग हिँड्न पाहा अनि 5 मिनटको बाटो 10 मिनटको बाटो पनि तिमीलाई 2 मिनट लाग्छ नि त।
Yes, of course, why not?
काकाको छोरी ज्वाइँ, काका आनो,
भाइ त्यसको भाइ।
स्पन्दन। आ यो त हामी पनि रहेछ, यो त हामी पनि रहेछ त सुको यहाँ त।
हजुर।
2073 17 मा हामी सपरिवार ममा गएको।
अच्छा म त यस्तो हेर्दा काकाहरू मात्रै लाग्यो त यता अन्त एउटा हान्नु पऱ्यो।
यो चाहिँ भाइ, भाइ त यो हो।
आमा कति सानो। ए यो
दाइ हो तिमी।
हजुर, ए राम्रो फोटोहरू सबै परेको फोटो राख्नु भएछ।
ऊ त्यो दाइ
ए
दाइ दुइटालाई खिचेर।
अँ राम्रो आएको छ नि त। काकाको भित्तैभरि काकाले यस्तो राम्रो।
बाजे, ऊ बाजे मेरो बाबा।
यो बाजेलाई मैले भेटेको थिएँ नि पहिला आउँदा, पहिला एकचोटि आउँदा हुनुहुन्थ्यो क्या।
चितवन गएको सुखदर बाजे बजे
ए
काका।
यस्तो समय मिलाएर हामी घर छेउको मन्दिरमा पनि गएका थियौँ, तर यो भिडियो चाहिँ म नेक्स्ट भ्लगमा अपलोड गर्छु। Thank you. ल ल bye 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 bye, ल bye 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 bye.
bye Bye. Chitwan कहिले जानु पर्सि?
अँ मन्डे चाहिँ स्योर मन्डे। ल ल ल ल ल ल, धेरै त छैन।
फोन है।
ओके ओके, ल बाई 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 बाई।